आजको यो इयरबड्स विजेता चाहिँ को हुनुहुन्छ त? So FIFA World Cup round 16को म्याचहरूको चाहिँ मैले प्रिडिक्सन गर्नुहोस् अनि हजुरहरूको प्रिडिक्ट मिल्यो भने चाहिँ हजुरहरूको नाम यहाँ इन्ट्री गर्छु अनि यो स्पिन गरेर चाहिँ हजुरहरूले एब्सोल्युटली फ्रीमा चाहिँ इयरबड्स जित्न सक्नुहुनेछ भनेको थिएँ, होइन? सो आज चाहिँ रिजल्टको डे हो, होइन? सो फिफा वर्ल्ड कप 2026को राउन्ड 16को म्याचहरू चाहिँ क्यानाडा भर्सेस मोरक्कोको चाहिँ 0-3को अन्तरालमा चाहिँ मोरक्कोले जितेको थियो भने प्याराग्वे भर्सेस फ्रान्सकोमा 0-1को अन्तरालमा फ्रान्सले चाहिँ बाजी मारेको थियो भने ब्राजिल भर्सेस नर्वेमा 1-2को अन्तरालमा चाहिँ नर्वेले चाहिँ बाजी मारेको थियो भने मेक्सिको भर्सेस इङ्ल्यान्डमा 2-3को अन्तरालमा चाहिँ इङ्ल्यान्डले बाजी मारेको थियो भने पोर्चुगल भर्सेस स्पेनको म्याच चाहिँ बवालै भएको थियो। सो त्यसमा चाहिँ 0-1को अन्तरालमा चाहिँ स्पेनले बाजी मारेको थियो भने युएस भर्सेस बेल्जियममा चाहिँ 4-1को अन्तरालमा चाहिँ बेल्जियमले चाहिँ बाजी मारेको थियो। सो अर्जेन्टिना भर्सेस इजिप्टको म्याच चाहिँ खत्रै भएको थियो, होइन? सो एकदमै सोच्दै नसोचेको गेम भएको थियो, होइन? सो 3-2को अन्तरालमा चाहिँ यो गेम चाहिँ अर्जेन्टिनाले हात पारेको छ भने स्विजरल्यान्ड भर्सेस कोलम्बियाको म्याच चाहिँ 0-0मा चाहिँ गेम सकिएर पनि, अझै 30 मिनट थपेर पनि, गेम सकिएर पनि पेनाल्टीमा गएर चाहिँ 3-4को अन्तरालमा स्विजरल्यान्डले चाहिँ कोलम्बियालाई जितेको थियो। सो अनि यसमा चाहिँ हजुरहरूले मजाले कमेन्ट गर्नुभएको थियो र हजुरहरूको चाहिँ कसको मिलेको छ, सबैजनाको नाम चाहिँ यहाँनिर मैले इन्ट्री गरिसकेको छु है। सो अब यो इयरबड्स चाहिँ कसले जित्नुहुन्छ त है? ल, यसको लागि हामी यहाँनिर यसलाई घुमाइदिउँ ल। रेडी, 1, 2, 3, गो। टक्क लाएर घुमे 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 घुमे। यसको विजेता को हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ? ओ ओ ओ ओ, आकृत मण्डल। ल, कङ्ग्रेचुलेसन, आकृत मण्डलजीले चाहिँ यो इयरबड्स एब्सोल्युटली फ्रीमा जित्नु भएको छ। सो केएल टावरको फर्स्ट फ्लोरमा रहेको ओके मोबाइलमा आएर 2-3 दिनभित्रमा चाहिँ आएर यो इयरबड्स लिएर जान सक्नुहुनेछ। यो आकृत मण्डलजीले मलाई इन्स्टाग्राममा चाहिँ कमेन्ट गर्नुभएको थियो है। ल, सो आकृतजी, हजुर चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा आएर यो इयरबड्स एब्सोल्युटली फ्रीमा लिएर जानु होला। Okay, thank you everyone.